दर्शकवृन्द, हामी यतिखेर चाहिँ कलाकारहरूसँग जोडिरहेको छु। लक्ष्मीको घर निर्माणको अवस्थामा हामी किन जोड्यौँ त खास भन्नै पर्दाखेरि मैले भन्दा पनि यथार्थ एकदम सुन्दरी सुन्दरी ब्युटिफुल अनि एकदम पालममा हामी युट्युबहरूमा मात्रै उहाँले देखिन सक्छौँ। यता डाइरेक्टर सर हुनुहुन्छ, मोडल तथा हिरो पनि हुनुहुन्छ।
हजुर नमस्कार।
यहाँबाट सुरु गरौँ, यताबाट सुरु गरौँ।
ए हुन्छ।
सेवारो आदाङमा यतापट्टि हेरेर बोल्नुहोस् है।
नमस्ते सेवा, ए नमस्कार सेवाहरू।
पछिल्लो समय पालमको भूकम्प ल्याउनु भएको छ नि, चर्चा परिचर्चा पाउनु भएको छ पालमले।
खै अब त्यो भूकम्प त के आएको छ कसो आएको छ होइन, दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भएको छ र उहाँहरूले नै यहाँसम्म पुऱ्याउनु भएको।
पालमबाटै सुरु गरौँ कि मन पराउनु भएको छ? बिहे चाहिँ गरौँ भन्छन् कि भन्दैनन्?
बे त्यस्तो कुरा नखुलाउँ होला हौ,
त्यस्तो कुरा भनेपछि धेरै
मनमै राखौँ होला।
मनमै राखौँ न।
धेरै कुरा। आदाङमा सेवारो यता पनि।
सेवारो।
तपाईँहरूको परिचय पनि आफै मुखारबिन्दु आवाजबाट जाओस् न। तपाईँको शुभ नाम?
सेवारो, मेरो चाहिँ कर्म लाङदेनले पालम गायिका।
पालम गायिका। यता तपाईँको नामै अघि भन्न बिर्सिएको छ नि फेरि।
मेरो नाम नमस्कार सेवारो, मेरो नाम चाहिँ दुर्गा तुम्सा।
दुर्गा तुम्सा। तपाईँहरू साह्रै बिजी मान्छे, आज कसरी यहाँ आइपुग्नु भएको नि?
हामी चाहिँ यहाँ कसरी आएको भन्नाले हामीले जस हामी महिला जस्तै अलि याक्थुङबा नङपा बिनिबा दाल्छु मेला अन्क्या महिला बिचारै दुखी गरिब कोखे ज्यादा माया लाग्छ कि क्याङ्ग लक्ष्मी साह्रै माया लाग्छ क्याङ आङ्ग्याङ तिन भनेर चारजना हाम्रो हिमाल सर हुनुहुन्छ र हाम्रो यता चन्द्र सर अनि दुर्गा तुम्सा
लक्ष्मीलाई चन्द्र सर होइन? दुर्गा तुम्सा त तपाईँहरू धमक
हजुर। अनि त्यहाँबाट हामी चाहिँ सल्लाहमा होइन केही त हामीले पनि सहयोग गर्नु माटो एक मुठी भए पनि होइन सहयोग हुन्छ होला भनेर ज्यादा बा बहुत माया लाग्छ फेरि होला भन्नुपर्छ।
एक अञ्जली भए पनि माटो उठाइदिउँ।
बहिनीको घर निर्माण हुँदो रहेछ, उहाँ चाहिँ अलिकति अशक्त हुनु पनि हुनुहुँदो रहेछ र एकल महिला पनि हुनुहुँदो रहेछ होइन। नानीहरू पनि दुईजना मसिना देख्दैछु, मसिनै रहेछन् र उहाँको घर निर्माण हुँदो रहेछ। अब यो निर्माणमा जुट्नुहुने तपाईँ एकजना रविकिरण महादेन पत्रकारज्यू, युट्युबर, अनि एकजना एकदमै चर्चित युट्युबरै हुनुहुन्छ रातो कोट।
युट्युबर रातो कोट हजुर।
अनि हाम्रा एकजना हामी चाहिँ हाम्रो ग्रुप चाहिँ अब 5-4 जना आएको छौँ।
ए उहाँहरू दुईजना
चन्द्र लुङ्गा, चन्द्र फुरुङ्गो डिरेक्टर साहब हुनुहुन्छ अनि एकदमै
डाइरेक्टर साहब हुनुहुन्छ।
सेवारो।
मिठो पाला पनि गाउनुहुन्छ है फेरि उहाँ त शब्द लेखक पनि हो।
पालम भरे भरे गाउने।
अनि एकदमै
यतापट्टि सेवा र आदाङबा
स्योर।
पछिल्लो समयमा मोडल हिरो
हाम्रो पछिल्लो समयमा मोडल हिरो उहाँहरूको फिल्म पनि मैले हेरेको छु, निम्जीफुङ, एकदम राम्रो छ।
बा त्यो पनि विज्ञापन नहेरी कहाँ हुन्छ होइन?
नहेरी।
तपाईँहरू पनि हेर्नु है, हेर्नु अस्ति नै अब दमकमा त सो भइसक्यो, अब फेरि होला कतै।
हामी कहाँ देखाउनुहुन्छ, कहिले देखाउनुहुन्छ? ए हो सर, ल
हजुर हजुर।
हुन्छ, हाम्रो सो भइरहेछ अहिले।
उहाँ हिमाल सरबाटै सुरु गरौँ। उहाँ चाहिँ फेरि यस्तो पनि हुनुहुन्छ, जस्तो उहाँ चाहिँ यहाँ सघाउनु मात्र होइन, उहाँले चाहिँ जग्गा पनि होइन
यो चाहिँ नि अब हाम्रो लक्ष्मी बहिनी अघि अब दुर्गाज्यूले पनि भनिसक्नु भएको छ, एकल महिला पनि अनि अशक्त पनि।
त्यो पनि
त्यसो हुँदाखेरि तपाईँहरू मातहत नै देवेन्द्र अनि अब तपाईँ स्वयं तपाईँहरूको यो महान विचार महान काममा चाहिँ अब यो जग्गा यहाँनिर चाहिँ हामी चारजनाले
महान त होइन। हो
गरेका छौँ। यो सुखराज लिम्बू, सोनिया लिम्बू अनि एकजना हाम्रो अर्को लुङ्वा हुनुहुन्छ, अनि म नरेश तुम्बापो अनि म लगायत चाहिँ हामीले, म लगायत होइन हामीहरूले चाहिँ नि यहाँनिर उहाँको अब एउटा घर बन्छ भने बिचली परेका उहाँ लक्ष्मी बहिनी चाहिँ अब राम्रो एउटा घरमा बस्ने वातावरण क्रिएट हुन्छ भने किन नगर्ने भन्ने हिसाबले हामीले जग्गा पनि यहाँ अब उहाँलाई दिएका छौँ।
नरेश दिनुभयो। आज के के गर्नुभयो नि?
आज हामी आएर यहाँ सोलिङ गऱ्यौँ अनि माटोहरू सोलिङ गर्ने ठाउँमा चाहिँ माटोहरू पनि पन्सायौँ।
पछाडि जे जस्तो भए पनि अलिअलि भयो।
अनि त्यो जस्तो भए पनि तपाईँहरूको महान काममा चाहिँ सुम्बो हुवा भन्छ नि, त्यो चाहिँ मिसाउने काम
मिसाएको
सबै
गऱ्यौँ। हामी पनि खुसी एकदम।
खुसी साथमा
है। चन्द्र सर केही भन्न चाहनुहुन्छ डाक्टर साहब?
मैले चाहिँ त्यही हो, तपाईँहरूको अब यहाँ मात्र नभएर यो हरेक ठाउँहरूमा धेरैवटा यस्तो दुखी पीडित असहायहरूलाई सहयोग गरिराख्नु भएको छ। तपाईँहरूले घर बनाइदिने कामदेखि लिएर अन्य विभिन्न सहयोगहरू पुर्याउनु भएको छ। त्यो जस्तै यो पनि हामीले देख्यौँ सामाजिक सञ्जालमा। अझ यो त हाम्रो यहाँ भौगोलिक हिसाबले हाम्रो यहाँ नजिकै,
तर दुर्गाजीले चाहिँ देख्नु भएन क्या फेरि यो भिडियो चाहिँ।
ए होइन कतै व्यस्त हुनुहुन्थ्यो होला। हाम्रो त्यो भएकोले गर्दा यहाँ हामी पनि यसो तपाईँहरूलाई धन्यवाद दिन पाऊँ।
सुटिङमा व्यस्त हुनुहुन्छ।
तपाईँहरूले गर्नुभएको काममा अघि हिमाल सरले भन्नुभयो जस्तै सुम्बोदे हुवा, हामी पनि यसो सानो एउटा
सम्बोधिन हो अझै नेपालीमा ठ्याक्कै के हो नि?
हामीले हातमा हात साथमा साथ यो कामको विषयमा भन्ने हो भने
ओहो।
त्यो अलिक खोम्नु।
अलिकति थोरै हाम्रो पनि थोरै मिसाइदिउँ न त, हामी पनि थोरै थपौँ न, एक चपरी माटो एउटा ढुङ्गा उठाएर थपौँ न त भन्ने हिसाबले हामी यहाँनिर केही सल्लाह गरेर उपस्थित भयौँ। अलिक टाढाको साथीहरूलाई पनि खबर गरेको थिएँ तर आउनु सक्नु भएन, अब त्यो भौगोलिक हिसाबले टाढा भएकोले।
तर
धेरै खुसी लाग्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद देवेन्द्र सर, तपाईँ अनि सम्पूर्ण जग्गादाता हिमाल सरहरू हुनुहुन्छ, यहाँ सोनिया बहिनीहरू हुनुहुन्छ, सुखराज भाइहरू हुनुहुन्छ, सम्पूर्ण जग्गादातालाई पनि धेरै धेरै धन्यवाद छ। यस्तो दुखी पीडित असहायलाई यत्रो ठुलो सहयोग गर्नुभएको छ। नम्बरी जग्गा हो, यो राम्रो ठाउँ हो होइन। अनि देवेन्द्र सर र तपाईँ र विक्रम सरले यहाँ मात्र होइन धेरै ठाउँमा गर्नुभएको छ। तपाईँलाई धन्यवाद दिएर तपाईँले गर्नुभएको सहयोगको त हामीले एक्सप्लेन गर्नै सकिँदैन, व्याख्या गर्नै सकिँदैन है।
होइन होइन, ठिक छ। यसो यसो अझै त्योभन्दा पनि के चाहिँ हो भने जस्तो तपाईँ त स्टेजमा मात्रै देखिनुहुन्छ, अझै तपाईँ त पर्दा पछाडि होइन, तर पर्दामा चाहिँ कसरी आउँछ भनेर त तपाईँको चर्चा हुन्छ।
त्यसो म पर्दा पछाडिको मान्छे। हजुर हजुर।
सायदै पहिलोचोटि होला तपाईँहरू घर निर्माणमा यसो सहयोग जाउँ भनेर।
मेरो चाहिँ लगभग लगभग अलिकति व्यस्तताको कारण पनि
दुर्गाजीको के हो, योभन्दा अगाडि पनि कसैले सहयोग गर्नुभएको छ यसो गएर
यस्तो तरिकाले चाहिँ अब सहयोग गरिएको छैन है, हामीले चाहिँ गरेको छुइनँ भनौँ न।
सहयोग गरेको छैन भन्नुभएको थियो।
अब
आज एकदम हामीलाई एकदम म र देवेन्द्रलाई खुसी लागिरहेको छ धेरै, किनभने तपाईँहरू जस्तो होइन एक खालको चाहिँ अहिले त कलाकारहरू त स्टेज पो खोज्छ नि त, कहाँ कार्यक्रम हुन्छ होइन, कहाँ चाहिँ जानुपर्छ होइन, कहाँ चाहिँ कतिखेर चाहिँ हामी स्टेज पाउँछौँ भनेर भौतारिरहनुहुन्छ।
हजुर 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 हो हजुर हजुर
एटलिस्ट तपाईँहरू यो हाम्रो सानो काममा सहयोग पुर्याउनु भयो, सहयोगको लागि आउनुभयो।
हजुर हजुर
हजुरहरू यहाँ आएपछि चाहिँ जस्तो कामै गर्नुपर्छ भन्ने पनि होइन क्या, हजुरहरूको उपस्थिति नै हाम्रो लागि एकदम काफी छ, एकदम काफी छ, महान छ।
हजुर हजुर
कर्मिलाज्यू के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
हाम्रो दर्शकहरूलाई सम्पूर्णलाई चाहिँ जो सहयोगी गरिरहने हाम्रो सम्पूर्ण दर्शक नेता सबैले चाहिँ हामी चाहिँ अब स्टेज मात्र खोजिरहनु भन्दा पनि हाम्रो पनि के इच्छा हुन्छ भने हामी पनि जो यस्तो दुःख पीडित हुनेहरूलाई चाहिँ हामीले पनि सहयोग गर्ने हृदयदेखि नै मन लाग्छ होइन।
दुर्गाजी अलि यतै आउनु चाहिँ।
तपाईँहरूले सधैँ अरू अरू ठाउँमा सहयोग गरिराखेको र यस्तै घरहरू बनाउँदै गरेकोहरू सबै सहयोग गरिराखेको मैले हेरिरहेको थिएँ। त्यतिखेर म पनि त्यो ठाउँमा गएर केही गर्नु पाउँदा चाहिँ कस्तो होला भन्ने चाहिँ आज मिल्यो।
भयो होला।
आज मिलेको कारणले गर्दा तपाईँहरूलाई होइन जे होस् रवि किरण लुङ्गालाई पनि यरी नुगेन र जुन सहयोग उहाँ हाम्रो बहिनीलाई चाहिँ होइन हाम्रो महिला भनेको एकल महिला हुनु साह्रै हुन्छ होइन, जे होस् गाह्रै हुन्छ।
दुईवटा छ, कतिवटा छ? आधीबाट त्यहाँ आधीबाट खोल त, खोल खोल त्यहाँ आधीबाट खोल होइन, त्यो आधी थिएन अघि,
उहाँलाई तपाईँहरूले यति सहयोग गर्दै गर्दाखेरि होइन तपाईँहरूले पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। हाम्रो रवि लुङ्गा र देवेन्द्र हाम्रो सरलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
लुगालाई
र जुन हाम्रो अहिले हेर्दै हुनुहुन्छ नि दर्शकहरू, उहाँहरूले पनि सहयोग गर्नुभएको, उहाँहरूले पनि यरी
यतै ल्याएर खोल्दा नि हुन्छ।
छ
यरी नुगेन भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ,
उहाँहरूको
अनि त्यो यतै चाहिन्छ नि, त्यो
सहयोगले गर्दा जे होस् होइन उहाँहरूले फेरि पनि सहयोग गरोस् होइन, कुनै होइन माया दया हुनेलाई चाहिँ सहयोग गरोस् भन्न चाहन्छु।
चाहनुहुन्छ।
हजुर सर,
यतिखेर चाहिँ हामी ठ्याक्कै यो अब यो सोलिङ पछाडि यहाँनिर चाहिँ यो मसला रेडी हुन्छ अनि हामी त्यहाँ एक एक तगारी बोक्छौँ, किनभने अहिले त हाम्रो यहाँ काम छैन, हामी यता काम नभएको हिसाबले।
बोक्छौँ नि यो सकेर है
अब यो खुसियाली यो भेटमा चाहिँ दुर्गा तुम्सालाई एकचोटि पालाम चाहिँ गाइदिनु लाउनुपर्छ ल हौ आदङमा।
ल स्योर स्योर स्योर।
ताङ्से मिठो
के छ उता आदङमा यता हेर्दै हुनुहुन्छ, नाक उम्चाउँदै हुन्छ। देवोस् आऊ न आऊ यहाँ एकचोटि।
पालामै गाउँ।
अब यहाँ किनभने हाम्रो काम छैन नि त अहिले, उहाँले यो गर्नुहुन्छ अनि हामी एक एक तगारी बोक्न आउनु।
उहाँ त जान्छौँ, अहिले हामी गरिहाल्छौँ फेरि।
यहाँ दुर्गा तुम्सालाई पालाम गाउनु लागेको कि
सकिहाल्छ। थोरै र धेरै,
यहाँ कुलुम्बु यहाँ बिचमा क्या हाम्रो देवेन्द्र सरलाई
यहाँ थोर ल एक लाइन चाहिँ,
यतै हिरोनीहरूको बिचमा पो त
थोरै र यरी हुक्नु बजा हुक्नु तङ्गी मुला हामीले बजा हुक्नु यरी नेपाली र थोरै हात
एक लाइन आऊ थोरै, किनभने यहाँ अहिले हाम्रो काम नभएको हिसाबले अलिकति थोरै हात,
अल्टामा चाहिँ
र
धेरै हात
साउन्ड लाउनु त
धेरै हात मिल्दैन अरे, अनि सँगै
र थोरै हात मिल्दैन।
के पो भयो सर त्यहाँ?
मिलेर गरौँ भन्ने।
ए के पो अर्को कुरा भयो
होइन, त्यो अल्टामा एउटा साउन्ड लाउन भनेको। पालामको आवाज पनि राम्रो आउँछ त नि।
सर, ल्याउँदै हुनुहुन्छ? हामी त यहाँ सुरु गरिहाल्नु त आँटेको यार, एकछिनमा यता फेरि भएपछि टेन्स हुन्छ
यहाँ त अब
होइन।
त्यहाँ त के अहिले थुप्रै पो धेरै पो समय लाग्छ।
एकछिन भयो भने पसिना निकाल्नुपर्छ।
त्यही त अब यो मुसिन्जेलमा हामी यता पालामबाट सुरु गर्छौँ। एउटा उहाँको चेप दिनु,
उहाँको चेप दिनु।
कसले पालाम गर्नुपर्ने?
उहाँले गाउनुहुन्छ, उहाँले सेन्टर
त्यसरी यहाँ सेन्टरमा
तपाईँ चाहिँ सेन्टरमा बस्नु न।
दुईजनाको
होइन हुन्छ
ए हो, कि यही
लजाउनु भएको छ।
सोल्टीको हात नपक्री कसरी पालाम आउँछ होइन?
हो अब ओ
ल ल ल
अनि उहाँ त पत्रकारै हो कि, तर अहिलेको लागि हाम्रो थाङ्बेन होइन त,
ओ
थाङ्बेन हो त अहिले त।
कसो कसो
थाङ्बेन।
पालम
कसो अरे?
सर अलि
भनेको नि
तपाईँ पत्रकार नै हुनुहुन्छ, एकदम चर्चित पत्रकार, तर अहिलेको लागि हाम्रो थाङ्बे तन्देरी
उता यता राख्नु क्यामेरा।
थाङबेन तन्देरी।
हो।
पालम हाम्रो
तन्देरी
तन्देरी
ए तन्देरी अहिले चाहिँ
थाङ्बे
सुरु गरौँ,
तन्देरी।
लिम्बूमा चाहिँ पालम
सुरु गरौँ।
ए गोलोमा
हात नसमाई त
ल गोलो यसरी।
होइन, यत्तिकै
पालमै गाइँदैन होइन।
यत्तिकै होला। ल एक लाइन जाओस्।
ए यतिकै ल
ल
यो टाइपमा।
ल ल ल भइगयो त।
सोल्टीको हातमा समय त पालाम पनि त फुर्दैन नि त हामीलाई पनि होइन।
सोल्टीको हातसम्म त तातो नै भयो।
यता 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 यता
अनि
औँला मिस्टेक हुन्छ फेरि।
होइन, यो मिस्टेक भयो यसो।
ए यस्तो चाहिँ औँला मिस्टेक भयो,
हाम्रो भर्खरै माटो सहितको हात कति तातो हुन्छ
ल
माटो सहित छ है फेरि हो।
होइन।
ल ल आधामा
ल
अब
गाउनु।
ल आदम
पत्रकारज्यूको हात आज यसरी समाउनु पाउँदाखेरि यो हात पनि भाग्यमानी रहेछ भनेर सम्झिँदै होइन।
तरिका त्यसो नभन
ल एउटा त होला नि होइन, धेरै
ल।
तपाईँको आफ्नो पालम
पालम त धेरै भन्नु मन लाग्छ नि। अब भरे
ए पहिला परिचय खोलौँ न यसैमा। हजुरको नाम के पो भन्नुभयो?
मेरो नाम चाहिँ दुर्गा तुम्सा, पालम गाउने मान्छे भन्नु।
दुर्गा तुम्सा पालम गायिका, मोडल
मोडल। उहाँ
मेरो चाहिँ कर्मिला
कर्मी लाङदेवी पालम गायिका,
उहाँ
चन्द्र फुरुम्बु हजुर म चाहिँ।
डाइरेक्टर स्क्रिपर
चन्द्र फुरुम्बो, उहाँ
हजुर
म हिमाल लिम्बू
Himal Limbu
Himal Limbu
Yakthung
model, Hero model.
hero.
ल
पालम फुरौँ त
ल सुरु गरौँ।
ल फुरम ल
ल। ए ला सेमी तियङ फुङ्गा बासे, ए
आमा।
ए
ला सेमी तियङ फुङ्गा बासे, ए हा हा मा ए फुङ भन्दा नु बालुङ्गा बासे, ए फुङ भन्दा नु बालुङ्गा बासे, ए हा हा मा
ए
अरे
ए थो मेन्दिङ चोलुङ आयुङेले,
माई
ए
ए थो मेन्दिङ चोलुङ आयुङेले, ए हा हा मा यसो लुङमै पहिम आदुमेले,
लक्ष्मी देखाउ न।
ए
यसो लुङमै पहिम आदुमेले, ए हा हा मा। ल सेवारो,
ल सेवारो एकदम
बाफ्रे सारङ्गीको तारभन्दा खतरा छ त हौ सर त।
स्वर त नि के खतरा हो आम्मामा। त्यसो भने त
के खानु भएको छ, के खानु भएको छ
धन्यवाद।
के खानुपर्छ यस्तो स्वर बनाउनको लागि?
स्वर बनाउनुलाई?
ऊ चोचे
सोचे
चौथे
सुँगुरको मासु,
पल्केर आऊ।
लिम्बुनी कान्छीतिर ढल्केर, त्यस्तो भएको छ।
ढल्केर
उहाँको फेरि साइलको बाबा है उहाँ चाहिँ।
त्यो के अरे साबुन पानीमा चिनी मिसाएर खाने होला नि।
बाफ्रे
लिरी साबुनले धुने
म चाहिँ तपाईँले नि यो जस्तै लिम्बू गीतहरू गाउनुभएको छ होइन, अनि त्यो गीत पालाम
गीत भन्दा मेरो चाहिँ पालमहरू
ए
पालाम त्यो पालाम चाहिँ तपाईँले कति वर्षदेखि गाउन थाल्नुभएको?
छ, पालम हातपारीहरू छ।
ए नानी नानी लड्नुहुन्छ।
पालम अब रेकर्डिङ चाहिँ लगभग 2 के अरे 3 पुरा पुगेर 4मा छ, 4 वर्षमा लाग्यो। अब यो सानोतिनो यसो सानोतिनो भन्दा पनि अब के अरे पालम चाहिँ पहिल्यैदेखि भनौँ न,
घाँस काट्दै
घाँस काट्दैदेखि हो?
घाँस काट्दैदेखि मेन्छा पुग्दैखेरि।
तपाईँ पालाम गाउँदै गाउँदै चाहिँ लभ परेर बिहे गर्नुभएको हो कि अथवा
बिहे गर्नुभयो?
ए त्यसरी चाहिँ होइन, पालम गाउने चाहिँ मान्छे चाहिँ भेटिनँ मैले।
त्यसो कसरी?
ल नगाउनु मान्छे भेट्नु भएछ।
पालम नगाउने मान्छे भेटेको छैन,
म मेरो जीवन त्यतै खेर भयो यार, कम्ता पालम छैन यार मसँग।
के गर्नु, हाम्रो त स्वर छैन।
तर सिकाउँदैछु मैले भनौँ न।
मेरो त स्वर भएको त नि घर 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 भन्दै आउँछ मेरो स्वर त। उयो त्यो माइक बोकेर
त्यो त राम्रो त अनि घर घर पनि आउनु पर्यो, सर सर पनि
अनि पो मजाले हुन्छ होइन,
सर सर पनि आउनु, सर सर पनि आउनु
कोरसमा आउनु परेन।
त्यही त नि है।
रसमा।
त्यो पो मिठास आउँछ त।
अन्त ल ठिक छ, आज चाहिँ हाम्रो पूर्ण रूपमा अशक्त हाम्रो लक्ष्मीको घर होइन निर्माण हुँदैछ अनि ढलाइ हुँदैछ। तपाईँहरूले साथ दिनुपर्छ, त्यो नै ठुलो कुरा हो।
हजुर।
तपाईँले साथ मात्रै होइन आँट पनि दिनुपर्छ क्या। एउटा मान्छेको हौसला बढाउनु भनेको त्योभन्दा ठुलो अरू केही हुँदैन कि।
हजुर।
जस्तै एउटा मान्छेले क्यान्सर लागेको छ भने तिमीले मर्दैनौ तिम्रो निको हुन्छ भन्यो भने त्यसले होइन त्यो निको नै हुन्छ। यदि त्यो मान्छे क्यान्सर लागेको छैन,
हो, सही
बाबु बाबु
बिमारी छ होइन भने ए यसले त लु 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 त्यसको खुट्टामा घाउ रहेछ, त्यसको क्यान्सर लाग्यो भन्यो भने त्यसको साँच्चै नै क्यान्सर लाग्छ क्या।
गगन,
हो,
आत्मबल भनेको हामीलाई बल दिने हो होइन, पीडितलाई होइन बल दिने हो हामीले।
हो,
त्यो कारणले त्यो चाहिँ तपाईँहरूले भूमिका खेल्नुपर्छ। तर तपाईँहरू कलाकार पनि हो होइन, हुन त।
सबै कलाकार चाहिँ यसरी पनि आउनु पर्यो, सबै कलाकार चाहिँ सानो सानो ठाउँमा पनि पुग्नु पर्यो, ठुलो ठुलो स्टेज मात्रै खोज्नु भएन।
दिउँसोभरि 5 दिन खट्नु भन्ने छैन, तपाईँहरू अलिकति खटेको पनि ठुलो हौसला कि ए लक्ष्मीले होइन।
सुनमा सुगन्ध नि
अनि ए एउटा पीडितले पनि यसो महसुस गर्यो नि त, अरे कलाकारहरू पनि मेरो लागि आउँदो रहेछन् भन्ने खालको महसुस उसलाई चाहिँ भयो नि त होइन।
हो।
अब तपाईँहरू त कहाँ कहाँसम्म जानुपर्छ यो के अरे तपाईँहरू उमा यो स्टेज गर्नको लागि सोको लागि कहाँ कहाँ जानुपर्छ?
स्टेज गर्नलाई, स्टेज सोको लागि
अन्तर्राष्ट्रियसम्म पुग्नु भएको छ।
अन्तर्राष्ट्रिय चाहिँ हङकङसम्म गएको छु म।
हङकङसम्म जानुपर्छ।
हजुर, त्यहाँदेखि चाहिँ यतै आफ्नै।
हेर्नुहोस् त, यहाँ सिङ्गापुर भयो, यो चाहिँ
नेपालभरि नेपालभरि यता
हजुर, सिङ्गापुरै भन्नुपर्छ अब।
यो चाहिँ सिङ्गापुर हो
यो चाहिँ सही हो।
सही हो।
एकदम। ल ताली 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 ताली, ल है त, ल ल सेवा ल है।
हस्, धन्यवाद।
सेवा धन्यवाद।
फेरि देवेन्द्र लिम्बू धेरै बोल्यो चाहिँ नभन्नु है फेरि।
सेवारो।
होइन होइन,
होइन,
होइन होइन, तपाईँ त धेरै बोल्नुभयो क्या, राम्रो लाग्थ्यो।
हामीले
अब थोरै अझै चाहिँ थोरै बोल्नुभयो होला।
बोल्नुभएकै ठिक हो।
आज एउटा यस्तो टिकटक बनाउनु पर्छ यस्तो होइन,
हामीले त नाच्नु नआए पनि हामी पनि
हो हो।
ताली ल
पारा टिपौँला होइन ताली।
ल हस् त, ल ल ल, अब टिकटकमा आउनुपर्छ है त।
ल देवेन्द्र सरहरूलाई धेरै धेरै धन्यवाद।
ल
हुन्छ हुन्छ ल।
टिकटक बनाउनु पर्छ।
हाम्रो।